हो सेरा, सेरा हेलो, हामी हात बजार जाँदैछौँ भन न। ओ छिङमती, ओ छिङमती, हामी कहाँ जाँदैछौँ रे? हात बजार भनेको कस्तो हुन्छ रे? चित्र आउँछ होइन? हात बजारको बजार कस्तो कस्तो भएको चित्र हुन्छ रे? ओसिनको मैले अस्ति नै देखेको थिएँ कि के रहेछ, मैले अस्ति नै देखेको थिएँ कि ओसिनको कपीमा हात बजार भनेको। दिनभरि डुलेर मुख पनि धोएर म त टाढै भएको के अरे ऐना हेर्न पनि भ्याएको छैन मेरो। के हुँदो रहेछ यी हात बजार?
भयङ्कर हुँदो रहेछ नि मान्छे त।
मान्छे यसरी लाग्दो रहेछ हात बजार चाहिँ यस्तो भिडभाडमा लाग्दो रहेछ हात बजार।
ए निलाउन लाउन
जाऊँ चलो। यस्तो झिली र मिली पनि ताक्दो रहेछ त है। ल हामी चाहिँ हात बजार आइपुग्यौँ। यी हाम्रो बथान बगाल यस्तो त यस्तै पातै पात पाउँदो रहेछ हाट बजार। हाट बजारको भिडियो आउँदैछ गाइज। कति भिड। मोमो खाने सल्लाह हुँदैछ यहाँ चाहिँ।
त्यहीँबाट नि यहीँ किन आउनु पर्यो, यिनीहरू आउनु परेन रे। हिँड्न त खाने मोमो खाने भनेको होइन त, छिटो भन के।
कहाँ जाने त नि?
त मोमो खाने रे ओसिनले?
नभएको फ्राईवाला।
नभएको फ्राई होला? के नभएको फ्राई होला?
फ्राई नगरेको होला भन्न,
अनि ओसिन के अनि कस्तो मोमो खाने रे? कस्तो मोमो खाने रे?
फ्राई नगरेको।
ए सारा ओ my God, डल्ली त के भयो लुगा त जम्मा यस्तो कसरी बसेको यो?
फ्राई नलागो फ्याच्च।
ल त भन्न मोमो। यहाँ चाहिँ मोमो फ्राई मोमो खान आएकोहरू
के मोमो खाने हो त? कतिवटा फ्राई मोमो? त्यसले फ्राई मोमो
त विदेशी स्टाइल यस्तो छ। विदेशमा हो क्या निशान नमिल्ने एउटामा के हो?
छ्याउ लाग्दै
हाम्रो फ्राई मोमो आइसकेको छ। खान किन आएको र? त्यसै फ्राई मोमो खाने भनेको होइन र? मट्टे खाइहाल न। कस्तो रातो देखेछ। यहाँ चाहिँ सबैजनाले तातो तातो पिरो पिरो हाँका तातो तातो पिरो पिरो मोमो खाँदैछ।
हाँगा छिटो
मिठो हो? के भयो? पिरो भयो? खै खाम पोले खायो क्या अरू भन्दा नि यहाँ त यस्तो खाएर खान त खाइसक्यो अघि नै।
यहाँ पसिना हेर्न, पसिना
यहाँ चाहिँ
हेर म खाने बेला भिडियो बनाउँछु कि मोबाइल
देखाइदिउँ जुम गरेर। पानी हाल्ने यहाँ।
गर्मीमा तातो तातो मोमो
पसिना, तातो पिरो गर्मी
सत्त मिठो यस्तो
चितवनको
भिडियो बनाइहेर्नु न।
यस्तो पसिना आएर म फेरि किन उडिरहेको होला है?
हेर्न आफ्नो त कस्तो
रुमको जस्तै
मलाई निशानले गाली गर्यो,
म त दिँदिनँ गर्छु।
म निशानले गाली गर्यो।
त्यो हजुरलाई
पसिना हेर्न, पसिना गाइस, पसिना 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 पसिना
अझै पनि।
पसिना। यस्तो गर्मीमा तातो तातो मोमो।
पसिना जेरी खाने कि आइसक्रिम खाने?
अरूहरूको वर्कआउट गरेर पसिना आउँछ, हामीले खाएर हो पसिना आउँछ।
जेरी खाने कि आइसक्रिम? आइसक्रिम त्यस्तै पानी देखाएको छ त।
अरूहरूले एक्सर्साइज गरेर पसिना आउँछ, हामीले खाएर पसिना आउँछ।
यस्तो गाह्रो छ नि।
खानु।
हामी चाहिँ खाजा मोमो खाएर, मोमो ससेज के के खाएर हामी चाहिँ सकियो। अब घर जाँदैछौँ। घर जाने होइन, सपिङ गर्ने छ गाइस, सपिङ गर्ने। यहाँ चाहिँ आइसक्रिम खाँदैछ। के माजा पनि, माजा पनि
छ
सियाराको त ससेज। आइसक्रिम माग्नुहोस्
अनि यो कोर्नेटोहरू पनि छ, त्यो कोर्नेटो दिने। ल कोर्नेटो खान्छ, कोर्नेटो मिठो हुन्छ।
है,
हरियो रातो।
आइसक्रिम खाए, स्याहारको आइसक्रिम खाए।
पोखरामै राम्रो पाउँछ है मिलाएर। यहाँ त लास्टै महँगो रहेछ। त्यही नि हामीलाई किन्न, त्यही नि हामीलाई त्यस्तो किन्नै पर्ने त थिएन नि त।
हाट बजार भन्ने मात्रै रहेछ कि।
त्यही नि हेर्न आयो, डुल्न आएको, हामी हेर्न आएको कस्तो हुन्छ भनेर।
डुल्नु आएको
अस्ति देखिएन थिएन,
कति हो यसो, कति हो यसो।
कस्तो लाग्यो।
गजब बेइज्जती है।
कस्तो त्यो साँपडामा कस्तो फेरि। अनि यो डराइ डराइ बस्यो कि
अनि यो मान्छे उसै छैन त, हड्डी र छाला मात्रै छ त।
अलि झ्याप्प बस्दा दुख्दैन कि, त्यो डराइ डराइ बस्यो भने दुख्छ।
अनि कस्तो लाग्यो अरे हाट बजार?
सानो
सानो हुँदो रहेछ यस्तो।
सानो रहेछ। म त हाम्रो पोखराको हङकङ बजार जतिको हुन्छ कि त्यो नि अलिक उ छ नि त, धेरै कपडा छ नि त फेरि त्यहाँ।
बरु पोखरामा
त्यहाँ चाहिँ सानो चिट्टो रहेछ। खानेकुरा चाहिँ मिठो थियो।
मोमो, फ्राई मोमो, स्टिम मोमोहरू चाहिँ मिठो
मोमो मिठो थियो होला।
मिठो थियो। अरू त केही खाएन, आइसक्रिम खाएँ त्यही हो।
खानेहरू त मिठै थियो।
अनि खालि चाहिँ हामी घर फर्किँदैछौँ। पुरै गर्मी भएर कस्तो भइराखेको छ हामीलाई चाहिँ।
हामी पोखरा जान्छौँ।
भोलि चाहिँ हामी पोखरा जाँदैछौँ।
मलाई
आज हामी आज घुमेको भिडियो बनाउने भनेको के भएर बनाएन रे? बत्ती नभएर, लाइन नभएर, चार्ज नभएर मेरो मोबाइलमा।
हामीलाई अनि चार्ज नै थिएन, अनि त्यही माथि हामीलाई टाइमै पुगेन के।
नत्र मैले बनाउँथेँ। आज हामी
मङ्गलले यहाँ हात लगाएर
धन्नै हामी यति अट्दो रहेछ है अटोमा।
यता त्यो आइसक्रिम
यस्तो छ कि यो के अरे त्यो चितवन आउनु त मजा छ कि।
आज सियाराले तिनवटा आइसक्रिम खायो अहिलेसम्म। यसो त तिनवटा आइसक्रिम।
के छ हाट बजारहरू?
यो
हाट बजार लागेर यहाँ सबैजनालाई
भिले पाउँदा पनि हरि मात्रैले मार्का झन्।
कुली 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 कुली।
ओसिन सियारालाई माया गर न।
40टा प्याज पनि मार।
सियाराले जिस्क्याएको ओसिनलाई सियारा आची के गरेको कि त्यस्तो छि। यो चाहिँ अघि हामीले मासु काटेर गएको, यस्तो मासु छोडी छोडी हामी हाट बजार हेर्न भनेर गएको। हाट बजार त के हो के हो। अब चाहिँ हामी यो पकाएर खान्छौँ। त्यत्रो खाएर पनि खान्छौँ क्या हामी त फेरि। सबैजना खन्चुवा खन्चुवा छ। त्यत्रो मोमोज खाएर पनि यस्तो गर्मी भइरहेछ। तर यो मासु हाम्रै लागि भनेर काटेको, त्यही भएर हामी चाहिँ यो मासु खाएरै जाने हो। त्यही भएर म बनाउँछु है त अब मासु। यो चाहिँ हाम्रो माछा प्रायः, ओ my God, पड्केछ है डेन्जर। हँ? ए, सिक्नु है। यो चाहिँ हाम्रो अस्ति नै मारेको। यसरी बराबरले के त्यो माम यहाँ नि हिँड्जाले रहेछ। एकजनाले दिन्छु माछा फ्राई, हामीले मारेको माछा, लोकल मासु, लोकल मासु पनि पाक्यो। यो चाहिँ अब हाम्रो बाह्र आमालाई पठाउने भनेको हामीले चाहिँ यस्तै। अब यो मसिनो त कस्तो भएको। हामी चाहिँ मासु र भात खान लागेको। के खान लागेको?
मासु र भात।
कसले पकाएको?
मम्मी।
होस्, मैले पकाएको छ, मम्मी भन्छ है यसले त।
मम्मी र हजुरले हो भयो।
हो, स्याहार पुरा रक्स्टार हुनु चाखिहालौँ न त, कस्तो रहेछ, कस्तो भइरहेछ मासु र भात।
ओए सियारा
कस्तो कस्तो भए? मिठो छ, मिठो छ। ओइ डल्ली, माम नखाने माम। अब चाहिँ मजा। ए के हो यो? टाउको पऱ्यो रहेछ मलाई, टाउको किन हल्लिएको लली। यस्तै हुन्छ घरमा पालेको कुखुराहरूको मासु त। दिदीले आफैले पालेको के, दिदीले आफैले पालेको हो यो कुखुराको मासु। त्यही भएर हामी आउने बेलामा दुईवटा काटिदिनु भयो। ओसिन सुत्दैछ, हामी जान लागेको। ओसिन बस है, है ओसिन मोती, हामी जानु लागेको, बस है, भोलि पर्सि आउँछ है।
के भन्छ निकालिदिनु के के भन्छ जुत्ता खै
ओसिनलाई बाई भन्नु न, दिदी बाई।
बाई।
बाई ओसिन, ओसिन गएँ म त,
बाई। बाई।
ल हामी गएँ है ओसिन।
ओसिन गएँ।
ल सानो सानो निन्द्रामा चाहिँ के हो, किन हाँसेको त?
यो यसको पानी
आज हाम्रो दिदीले छोड्न जानलाई रेडी भइसकेको छ guys. Hello guys, good morning सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामी पोखरा फर्किन लागेको, अनि आज पनि हामी बसमा जाने, डाइरेक्ट पोखरा पुग्ने बसलाई कन्ट्याक्ट गरेको थियो। अनि त्यही भएर हामी यहाँ चोकमा जाँदैछौँ, अनि चोकबाट हामी चढ्छौँ। अनि बहिनी चाहिँ उता आन्टी घर गएको छ, ऊ त्यो चोकमा आउँछ अरे। अहिले चाहिँ 6 बजेको छ बिहानको। मेरो छोरी झन् 8 बजे 9 बजीसम्म सुत्ने मान्छे अहिले उठेर उहाँ पुगिसकेको छ भाइसँग। यहाँ दिदीले हामीलाई छोड्न जाँदैछ। झोला त बोक्नै पर्यो, अलिकति चाहिँ हिँड्नुपर्छ कि उहाँ चोकसम्म, त्यही भएर। आजको भिडियो चाहिँ के कस्तो हुन्छ म देखाउँदै जानेछु है त। भिडियो बनाउनु त्यस्तो पर्फेक्ट त छैन, त्यही नै रहर मेरो। अनि अस्ति यहाँ कति धेरै पानीहरू थियो, अहिले सबै सुकिसकेको छ भन्दा यहाँ चाहिँ रहेनछ, यहाँ ताल थियो। के भयो रे डल्लुलाई? मेरो छोरीलाई चाहिँ साइकल चढ्न मन लाग्यो रे लास्टचोटि आज। है छोरी, है छोरी, साइकल चढ्न मन लागेको हो। यता हेलो भनिदेऊ न यता, इ स्यारा यता हेलो भनिदिनुहोस् न मामालाई प्लिज। तर पेट निकाले, सानो पेट निकाल है, ठुलो ननिकाल।
म त यहाँ साइकल चलाएकै भिडियो खिच्ने भनेको।
मेरो छोरीलाई साइकल चढ्न मन लागेको है, अब त आजबाट त पाउँदैन त्यसपछि त। है स्यारा, खै दिसे? ओ कुच्चो धेरै हाले ए मैको, यस्तो धेरै माछा यहाँ, ठुल्ठुलो नि रहेछ हौ। नजाऊ हुन्दे, यस्तो पुग्यो जाने बेला के माछा मार्न लागेको।
यहाँ प्वाइन्ट पट्याएँ मैले।
आत्ती खै, खै आत्ती, आत्ती खै आत्ती, आत्ती। गुड मर्निङ बहिनी,
मर्निङ दिदी।
कहाँ जाने हो रे? यहाँ चाहिँ बहिनी आइस कति बेला आएको?
आमै आइ भर्खरै झोला
बाई बाई।
भन न।
चरा यहाँ पऱ्यो बा, होइन लुङ्गी
ओए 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 ओए, लुङ्गी लगाएर चलाउँछ है यताको मान्छेहरू।
गयो, ठुलो मम्मी गयो, सेरा को गयो रे?
गयो।
ठुलो मम्मी गयो।
ल एकछिन यहाँ बसौँ त स्याहार। आयु भयो, आयु भयो है।
बोक्रे के रातभरि छोडेर। गाइस हामी चाहिँ बसमा छौँ, मान्छेहरूले यहाँ खानेकुरा खाँदैछ, बहिनी र भाइ यता, हामी यता। मेरो छोरी चाहिँ यहाँ सिटमा बस्ने अरे। अस्ति त खाली भएर सिट पाएको थियो, आज त प्याक प्याक छ। अब पैसा तिरेर लाने होला नि मेरो छोरीलाई नि है। है सिट ओगटेपछि त पैसा तिर्न पर्यो। पैसा छ छैन? अनि किन सिटमा बसेको त?
बित्तिकै आएको मिसो मुख पनि राम्रो धोएन। Thank you, thank you. हामी चाहिँ बाटोमा खाजा खान झरेको। यो चाहिँ तन्दुर रोटी, तर कस्तो कस्तो मैला मैला जस्तो यस्तै हुन्छ र रोटी। ए बिजी मान्छे त्यहाँ रमाएको ए ल चाहिँ रोटी खान्छौँ अब। भन न। अब चाहिँ हामी खाना खाएर खाजा खाएर हिँडेको। ए खस्यो। गर्नुहोस्, गर्नुहोस्, हालिदिनुहोस्, रामा गर्नुहोस्। मिठो मिठो बनाना, मिठो बनाना। यो जिम्मु आयो, जिम्मु। हामी चाहिँ घर आइपुगे। हेलो सियारा। ए सियारा यहाँ काम गरिरहेछ आउनु बित्तिकै। सियारा, सियारा, भुटली भुत जस्तै भएर बसेछ त। हामी चाहिँ घर आइसक्यौँ। अनि पुरै बाटो धुलै धुलो भएको भएर मेरो आँखाहरू पनि यस्तो दुखिरहेछ। अनि जति त्यत्रो पानी आउँदा पनि फेरि बाटो उति नै धुलो भइसकेको छ होइन। धन्न बाटो चाहिँ राम्रो रहेछ र हामी आउन पाएँ, सकुशल घर फर्किन सफल भयौँ। अनि अघि हामी चोकमा झर्दाखेरि कस्तो घाम लागेको है, यति पसिना पसिना भएको घर आउने बेलामा। अनि मेरो बच्चा नि सुतेको, झोला बच्चा गर्दाखेरि बहिनी र मलाई एकदम गाह्रो भयो। अनि अहिले फेरि पानी पर्ला जस्तो भएको छ दिनहरू। अब चाहिँ एकछिन रेस्ट गर्छौँ, के के खानेकुराहरू खान्छौँ, अनि फेरि बजारतिर जान छ क्या हामीहरू। अनि किनभने फेरि गाउँतिर जान छ हामी, अनि त्यही किनमेल के के सामानहरू किनमेल गर्ने बाँकी नै छ। अनि फेरि त्यसपछि त फेरि गाउँतिर बसिहाल्ने, हामी चाहिँ धेरै बस्दैनौँ। अनि यस्तै भयो चितवन गएको। अनि कतै जाम्ला कतै घुमौँला भनेको नि यत्तिकै यत्तिकै भयो, न कसैलाई खासै कसैलाई पनि भेट्न नि पाएन, घुम्न नि पाएन। अनि एक दिन बजारतिर गएको थियो, त्यति बेला चाहिँ लाइन नआएको भएर भिडियो नि बनाउन पाएन। अनि कस्तो लाइन जाने क्या त्यतातिर डिम आउने, अझै अनि डिम आउँदा चाहिँ मेरो मोबाइलमा चार्जै नतानिदिने, कस्तो गाह्रो भयो। एक दुई दिन चितवन बस्दा पनि कस्तो गाह्रो हुने रहेछ, के अरे लाइन नआउँदा नि गाह्रो, गर्मी भएर गाह्रो एकातिर, फेरि पानी पर्दा नि गाह्रो, यस्तै यस्तै रहेछ हौ। स्याउ काटेको कति 10 मिनट अगाडि नै होला, अनि यस्तो कालो भइसक्यो। बहिनीले बल्ल ओसार्दै गरेको अवस्था। यो के को जुस हो रे यो?
पाइनएप्पल।
पाइनएप्पलको जुस गाइस। यो चाहिँ यहाँ जम्मै यो सियाराले के के चपाउँदै फालेरहेछ क्या गुहीले। अब चाहिँ यहाँ सबै कपडाहरू मिलाउने अनि धुने, सबै धुन भएको कपडाहरू है यिनीहरू चाहिँ सबै फालेको छ धुन भएको कपडा। अमिलो भयो। हामी चाहिँ बजार जाँदैछौँ। मेरो छोरो चाहिँ यो झोला नबोकिन हुन् हो, कका गर्नु जाने रे के सियारा? बाई भनिदेऊ न। हामी चाहिँ बजार जान्छौँ, बस चलिसक्यो हामी चाहिँ।
धुलै माथि
के भएर
हेर्न भनेको
फर्स्ट टाइम देखेको क्या।
होइन, मैले रियलमा त
हजुर के रहेछ, के रहेछ त्यहाँ, के रहेछ?
कस्तो मजाको।
बहिनी धुलोमाथि मेकअप दलेर पनि कति कालो हो कि सेतो हो, यस्तै छ गाई। हामी चाहिँ के अरे एकदम गलेको छ कि यति बेला, किनभने बिहान खाना पनि नखाएको, बाटोमा हल्का रोटी खाएको, थोरै खाएको थिएँ रोटी नि है, रोटी पनि थोरै खाएको। अनि घर आएर फलफुल खायो, एकछिन बसेँ, अनि यत्तिकै बजारतिर आएको। अनि यस्तो भोक लागेर जिउै कामेर शरीरै कस्तो भइराखेको छ, बिहानदेखि भोक भोकै हिँडिरहेको छ, हतार हतार छ हामीलाई चाहिँ यति बेला दसैँको माहौल लागेर क्या हामीलाई। अनि अहिले चाहिँ हामी खाजा खान लागेको। को खाउँछ क्यारे, मान्छे सानो भयो, खानेकुरा माथि भयो।